नमस्कार, म टेक नारायण भट्टराई। शेरबहादुर देउवा नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। देउवा सरकारको हनिमुन अवधि अर्थात् मधुमास कस्तो रह्यो, समीक्षाका लागि आज नेकपा एमाले नेता गोकुल बास्कोटा स्टुडियोमा हुनुहुन्छ। 100 दिन सरकारलाई हेरौँ न त भनेर मौका दिइन्छ। प्रतिपक्षी दलहरूदेखि मिडियासम्मले 100 दिनमा चर्को आलोचना विरोध नगर्ने सामान्यतया प्रचलन छ। देउवा सरकारले त्यो अवधि गुजारेको छ। यही साइतमा प्रमुख प्रतिपक्षी एमालेको मूल्याङ्कन आज सान्दर्भिक छ। तर भइदियो के भने देउवा सरकारको 100 दिनबारे मिडिया हुँदै सामाजिक सञ्जालमा आलोचना र गम्भीर समीक्षा चल्दै थियो। त्यो सिरियस माहौल भताभुङ्ग पारेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष स्वयं केपी शर्मा ओलीको गिनिज बुक रेकर्डवाला सुन्दै अलि उटपट्याङ लाग्ने भाषण आयो। मान्छे सबै देउवा सरकारको समीक्षामा भन्दा ओलीको भाषणतर्फ मोडिएका छन्, त्यतातर्फ लागेका छन्। तर हामी सरकारको समीक्षा र ओलीको भाषण दुवैलाई समेट्ने गरी आज मध्यमार्गमा हुनेछौँ। पहिले ओलीको यति बेला निकै भाइरल भइरहेको यो भाषण अंश सुनौँ।
गिनिज बुक त आधा त हामीले गरेका कामले भरिन्छ होला। हामी यस्तो ज्याद्रो मान्छे हौँ, दुईपल्ट किडनी फेरेको प्रधानमन्त्री नेपालमा बाहेक दुनियाँमा कहीँ पाइँदैन। त्यहीँबाट थाहा न, कहीँ पाइँदै पाइँदैन। किडनी फेरेको मान्छे बिमारी जस्तै नभइकन फेरि जस्ताको तस्तै दुईपल्ट किडनी फेरेर पनि उस्ताको उस्तै हुने दुनियाँमा सायद कहीँ हुँदैन, यहीँ हुन्छ। यो एमाले हो क्या, यो यहाँ हुन्छ। त्यसकारण यो गिनिज बुकमा लेख्ने कुरा त कति छन् कति हाल्ने, कति छन् कति। काम गर्न त हुती चाहिन्छ क्या, यत्तिकै गफ गरे जस्तो भएर काम गर्न सक्दैन नि। त्यसकारण त एमाले चाहियो। जसले पनि गर्ने भए एमाले किन चाहिएको थियो? एमाले चाहियो किनभने जसुकैले सक्दैन, एमाले मात्रै सक्छ, यसकारण एमाले चाहियो।
अब आजका अतिथि एमाले नेता गोकुल बास्कोटालाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आज हामी मुख्यतः सरकारको समीक्षामा जानेछौँ। त्योभन्दा अगाडि थोरै पार्टी अध्यक्षकै अलिकति समीक्षा गऱ्यौँ। हामीले भर्खरै यो भाषण सुन्यौँ। तपाईँलाई चाहिँ यो भाषण अलिकति मैले उच्चारण गरेको शब्द अलिक उटपट्याङ जस्तो लागेन?
त्यो त तपाईँको दृष्टिकोण हो,
यद्यपि तपाईँ ओलीको आलोचना, ओलीको दोष पक्ष देखाउने नेता होइन, तैपनि मलाई सोध्न मन लागेको।
होइन? ठिकै छ, मैले भनिसकेँ नि, त्यो तपाईँको दृष्टिकोण हो, म त्यसो सम्मान गर्छु। उहाँले गम्भीर कुरा पनि फनी तरिकाले नै भन्नुहुन्छ, किनभने त्यो ओली विशेषता हो, स्टाइल हो, ओली स्टाइल भनौँ त्यसलाई। त्यसमा क्रेसेन्ट र क्रेज दुइटै छ र फ्याक्ट पनि छ। जस्तो कि उहाँले भनेको दुईवटा मात्रै उदाहरण दिन्छु। गिनिज बुकमा नाम लेखाउने कुरा दुईवटा त भए जस्तो लाग्छ नि मलाई। हामीले सगरमाथाको मापन गऱ्यौँ र त्यसको उचाइ बढ्यो। यो त गिनिज बुकमा नाम त्यो पहिलाको रेकर्ड त फेरिन्छ नि।
तर होइन, त्यो त ठिक छ कि, तर किन्नी ल्याएर त्यहाँ बिचमा भएको सिरियस म्याटरलाई पनि त्यसलाई चाहिँ बिटोल्ने काम भयो नि त।
एउटा यो फ्याक्ट पिट पख्नुहोस् न, पख्नुहोस् न, अब अर्को पनि भन्न पाउनु पऱ्यो नि मैले भट्टराईजी। त्यो के भन्दाखेरि अर्को नेपालको नक्सा बदलियो नि, त्यो दुईवटा त देखिने गरी भयो नि। तेस्रो कुरा त उहाँले आफ्नो लेभल अफ कन्फिडेन्स सो गरेको, म स्वस्थ छु, एमालेका कोही पनि सानोतिनो कुराले अतालिने होइन, त्यसको म्यासेज दिएको,
तर अन्तर्राष्ट्रिय प्रचलनलाई हेर्ने हो भने त यदि प्रधानमन्त्री देशको कार्यकारीमा स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ भने उसले चाहिँ अर्को स्वस्थ व्यक्तिलाई स्थान दिने, बरु आफूले चाहिँ बाहिरबाट के सहयोग गर्न सकिन्छ।
त्यति भनेको हो, त्यति भनेको हो, होइन? तपाईँ अन्त नजाउँ न, अन्त नजाउँ न, अन्त नजाउँ न, अन्त नजाउँ न।
अस्ति भर्खर जापानको उदाहरण, त्यहाँको प्रधानमन्त्रीले हजुर
उहाँ 10 दिन न हस्पिटल बस्नुभयो, 11औँ दिनका दिन त उहाँले सार्क समिटमा सहभागिता जनाउनु भएन र कोभिड पेन्डामिकका विषयमा तथ्य बिर्सिनु भएन। त्यसैले चाहिँ मैले भने तथ्य पनि दिएँ र उहाँको कन्फिडेन्स लेभलको कुरा त्यो हरेक नागरिकलाई पनि छ। कोही मान्छे खिचडीको बिरामी पर्न साथ अब म सकिएँ भन्छ नि, त्यस्तो होइन है भने भने त्यसलाई पोजिटिभ नै लिनु न, त्यस हिसाबले नि हेरौँ न। कोही मान्छे यत्तिकै सिताङ्ग हुन्छ नि, हो, त्यो नहुनु। अब त्यो कुरालाई उहाँले कहाँ जोड्नु हो भने आफ्नो स्वास्थ्यसित लगाएर पार्टीको स्वास्थ्यमा पनि केही कमजोरी त छ, नहत्या है भनेको हो, त्यसलाई त्यसरी बुझ्दा भइहाल्यो नि।
अब अहिले मैले अघि पृष्ठभूमिमा भने
अनि तपाईँहरूलाई चाहिँ फेरि अब देउवा छोडेर ओलीतिर किन जानु त? अनि ओली त अहिले प्रतिपक्षी दलको न नेता हो त, गर्नु न त सरकारकै समीक्षा।
हो हो हो, अब सरकारकै समीक्षा गर्ने हो, तर त्यो समीक्षाको माहौल बनाएको थियो, पत्रिकाहरूले सम्पादकीय लेखेका थिए, अनलाइनमा सम्पादकीयहरू आइरहेका थिए, मान्छेहरूले सामाजिक सञ्जालमा सरकारको आलोचना गरिरहेको थिए।
त्यसो भए एउटा कुरा भन्नु पर्यो, त्यसो भए एउटा कुरा भन्नु पर्यो, नेपालमा टिप्पणी गर्न लायक, आलोचना गर्न लायक, सम्मान गर्न लायक वा कुनै कुराको अपेक्षा भएको वा त्यस प्रकारको राष्ट्रिय दृष्टिकोण र अडान भएको नेता पनि त केपी ओली नै रहेछ नि त।
यद्यपि हजुर
किन अब तपाईँहरूले बताइरहँदा त मिडियाले त्यही छोडेर यता लाग्नु पर्यो भनेको मतलब फेरि पनि अपेक्षा केपी ओलीसित छ। उहाँले त्यसो नभन्ने भए हुन्थ्यो। तपाईँहरूको चिन्ता न हो,
यो दुई चार दिन अलिकति केपी ओली नबोलिदिए भए सरकारको अलिकति गम्भीर समीक्षा हुन्थ्यो।
त्यही त तपाईँहरूको चिन्ता न हो त्यो भनेपछि अपेक्षा त रहेछ नि त, पोजिटिभ सेन्समा केही पनि त रहेछ नि त तपाईँहरूको। तपाईँहरूले पनि त देख्नु भएन देउबाको यत्रो 100 दिन बिर्सेर प्रतिपक्षी दलको नेतातिर तपाईँहरू लाग्नुहुन्छ भनेदेखि ओली केही हो र खास केही हो, खास केही हो भनेर त रहेछ नि त।
किनभने हो केही हो, किनभने एमाले सुन्नुहोस् है, एमाले यो गएको चुनावमा सर्वाधिक मत ल्याएर देशको प्रमुख पार्टी, सुन्नुहोस् है, प्रमुख पार्टी।
अब अर्को एउटा कुरा भन्नुभएको छ तपाईँले, ओलीको सबै कुरा छोप्ने ओर्ने यस्तो होइन क्या। म तपाईँहरू त्यो नठान्नुहोस् न। म एमालेको केन्द्रीय सदस्य हुँ, त्यो पार्टीको लाइन मैले बोक्छु, विचार बोक्छु, त्यसको योजना बोक्छु, त्यो आफ्नो ठाउँमा छ। अब हुबहु जम्मै फोटोकपी तपाईँहरू खोजेर नहिँड्नु।
मैले यहाँ अलिकति जोड्न खोजेको के भने नि, ओलीसँग किन पनि फर्किनु पर्यो भने नि, यो देउवा सरकार बनाउनमा पनि ओलीको असक्षमता, एमालेको त्यो जनमतलाई सम्हाल्न नसकेको स्थितिका कारणले यो सरकार पैदा भयो। यो सरकारको आलोचना गर्नु सँगसँगै त एमालेको आलोचना गर्नुपर्ने त्यो खण्ड आइहाल्छ।
त्यही त तपाईँको यसमा दाहिने दिमाग चलो है, म देब्रे दिमाग चलाइदिन्छु।
ल भन्नुहोस्।
त्यो के हो भन्दाखेरि ओलीको अयोग्यता होइन। संसारमा आफ्नै पार्टीले आफ्नै पार्टीको सरकार ढाल्नेसम्मको हरकत केपी ओलीले गरे होइन नि। अयोग्यता थियो होलान्, आलोचना गर्ने विषय थियो होलान्, तर सरकारै ढाल्ने, विपक्षीलाई समर्थन गरेर सही गर्ने काम त केपी ओलीले गरे होइन। त्यसैले त्यो नभएको कुराको आरोप लगाएर के आत्मसन्तुष्टि लिनुहुन्छ? त्यो आत्मरतिमा नरमाउँ। सत्य के हो भने यो सम्पूर्ण अपराधको दोषी चाहिँ माधव नेपालहरूको चाहिँ अब ओलीले ओलीमय जस्तो भयो, विरोध गरे नि समर्थन गरे नि, अब हाम्रो चाहिँ जे गरे नि रहेन भन्ने खालको उहाँको जुन औडा रह्यो, त्यो पीडाको पराकाष्ठा चाहिँ यस खालको कुरा हो।
तर कतिपय तथ्यहरू व्यवहार त हेर्दाखेरि जस्तो अहिले 10 बुँदेको आडमा त्यत्रा नेता फर्काएर पार्टीमा ल्याउनु भयो, अनि अहिले 10 बुँदेको एक तारै बजाउन छोड भनिदिनु भयो भन्दाखेरि त देख्दा देख्दै ताज तरो ताज जिल्लै पारिदिएको जस्तो देखिएन त।
उहाँहरूले यो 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 प्रष्ट कुरा के देख्नु ठिकै छ नि त। सुन्नुहोस् न, हामीले पार्टी एकता जोगाउनका निम्ति गरिएका सम्पूर्ण प्रयासहरूलाई सकारात्मक लिन्छौँ, लिएका छौँ। त्यस अन्तर्गत जे हुनुपर्ने भइसक्यो, तपाईँलाई यो थाहा छ, ताजा इतिहास छ। हामीले त विधान महाधिवेशन गरिसक्यौँ, एउटा काम त सकियो। दोस्रो मङ्सिर 10 गतेदेखि, सरी 10 गतेदेखि 13 गतेसम्म अब पार्टीको महाधिवेशन, 10औं राष्ट्रिय महाधिवेशन डिक्लेयर भइसक्यो। 6 गते देशभरिका झन्डै 6700 भन्दा केही बढी आसपासको वडाहरूमा एकसाथ, काहीँ काहीँ सिद्धिया भए बेग्लै हो, एकसाथ वडामा नेतृत्व चयन हुँदैछ। 9 गते 753वटै पालिकामा हाम्रो पार्टीको संरचनाको नेतृत्व हुँदैछ।
भनेको 10 बुँदेको औचित्य समाप्त भयो।
त्यो व्यवहारले नै समाप्त गरिसक्यो क्या। अब किनभने अब तपाईँ
अनि यस्तो हुँदैछ भन्ने भइसकेपछि किन 10 बुँदे गरेको त फेरि?
होइन, काहीँ काहीँ यसमा भ्रम उत्पन्न भएको छ भने त्यो प्रोसेस सकियो। नयाँ आधारको नयाँ एमाले निर्माणको प्रोसेस चाहिँ सुरु भइसक्यो। त्यो चाहिँ 6 गते 9 गते अनि मङ्सिर हुँदै अनि त्यसपछि प्रदेश अधिवेशन हुँदै अनि जिल्ला अधिवेशनमा पुगेर इन्ड हुन्छ भने चाहिँ विगतमा मात्रै रुमलिनु मानव जातिको त्यस्तो प्रगतिको द्योतक कुरा हो र
त्यो 10 बुँदेको भर्याङ हालेर गएका सदस्यहरूको अब के बिचल्ली हुने भयो कि के हुन्छ त?
कसरी बिचल्ली हुन्छ?
के हुन्छ?
उहाँहरूले यथोचित जिम्मेवारी पाइसक्नुभयो, लिइसक्नुभयो, पार्टी काममा हुनुहुन्छ, तपाईँहरूलाई किन चिन्ता? एमालेको प्रब्लम एमाले म्यानेज गर्छ।
होइन, भीम रावलले छरपष्ट चिन्ता व्यक्त गर्नुभएको भएर हामीले त्यसैलाई यसो समाएर।
भीम रावललाई पनि यो मौका प्राप्त भइसक्यो कि अब 10औं महाधिवेशनमा उहाँले केपी ओली भन्दा मै सक्षम नेता हुँ भन्ने लाग्छ भने उहाँले कम्पिटिसन गर्न पाउने हक सुरक्षित भइसक्यो। कार्यकर्ताले के गर्छन् त्यो त दोस्रो कुरा भइसक्यो नि। त्यसैले अब यतातिर नजाउँ के, यो एउटा डेमोक्रेटिक पार्टी हो, डेमोक्रेट पार्टी, डेमोक्रेट हो। त्यसो भइसकेपछि यसले यस्ता सानातिना कुरा पार्टीमा चलाएर यसले कुनै कम्पन, यो पराकम्प पनि आउँदैन। किन तपाईँहरू चाहिँ 9.5कै रेक्टर स्केल जस्तो उचाल्न खोज्नुहुन्छ? यो छोडिदिनुहोस् के। एमालेको प्रब्लम एमाले सल्भ गर्छ र देशको प्रब्लम पनि एमाले सल्भ गर्छ।
त्यही त, एमाले ठुलो दल, जनताले त्यत्रो विश्वास थोपरेको दल भएको कारणले मिडियाको त स्वाभाविक चासो जाने भयो। एमाले सब ठिकठाक गर्छ भन्दा भन्दा पार्टी पनि ठिक राख्न सकेन भनेर त्यसमा चासो केन्द्रित, बहस केन्द्रित हुने त भयो नि।
अब रामचन्द्र पौडेललाई चाहिँ काङ्ग्रेसप्रति नै विश्वास छैन, अरू विश्लेषण गलत छ, तपाईँहरूले टाउको दुखाएर भयो, त्यो एमालेको प्रब्लम हो, छोडिदिनु।
ल ठिक छ, अब हामी
एमाले आउने चुनावमा के गर्छ पनि तपाईँहरू समीक्षा गर्नुहोला, जित हामी निकाल्छौँ क्या, हार्यौँ भने हामी हार्ने हो नि त। तपाईँहरूले त्यसमा चाहिँ हतेरी हारियो भनेर चाहिँ यसो गरेर घोरिएर गाला हात लगाएर बस्नु पर्दैन नि, वा घुँडा हात राखेर यसो गर्नु पर्दैन नि, पर्छ र? किन चिन्ता? एमाले बलियो हुन आँट्या कुरामा चिन्ता नगर्नु नि। एमाले शानदार फेरि उसै गरी पूर्ण शक्तिका साथ सूर्य त उदायो उदायो, अहिले नै रात परेको छ, बिहान सूर्य उदाउँछ।
सूर्य त उदाइसकेको थियो, उदाएको सूर्यको राप ताप तपाईँहरूले
अब त्यसमा अब छोडिदिनुहोस् न, यो सबै बेमान भने माधव नेपाल हो, म लामो कुरै गर्दिनँ। माधव नेपालले अब चेत्नुहुन्छ केही समयपछि, उहाँको पछि लाग्नेहरू पनि चेत्छन्, त्यो अहिले भन्न सकेका छैनन्, व्यक्तिको बन्दी जस्तो बनेर गए। लिडरसिप ठिक नभए प्रोसेसले हटाउन।
अब यहाँ मैले तपाईँलाई यो पनि दिएको छु, बालुवाटारले प्रधानमन्त्रीको सचिवालयले एउटा 100 दिनका सरकारका उपलब्धिहरू भनेर यहाँ एउटा सार्वजनिक गरेको छ। यसमा हामी छिर्नेछौँ र प्रमुख प्रतिपक्षी नेकपा एमालेको सरकारप्रतिको दृष्टिकोण, यसका प्रतिको समीक्षा टिप्पणी के छ भनेर अलिकति छनक बुझ्नका लागि हिजो पार्टी अध्यक्ष केपी शर्मा ओलीले व्यक्त गरेको यो सरकारका प्रतिको टिप्पणी सुन्न लायक छ। छोटो छ, यो पनि सुनिहालौँ। केपी शर्मा ओलीले हिजो दिएको टिप्पणी सरकारको समीक्षाको विषयमा।
यो सरकार आलोचना गर्न पनि लायक रहेन क्या, टिप्पणी गर्न पनि लायक रहेन यो सरकार। जसको हातमा नायबी छ पर्दा पछाडि छ के भन्नु, जो अगाडि छ बिचरा अर्काले चलाएको नायबीमा चलेको छ के भन्नु, त्यो हालतमा छ। यो साँच्चै यो सरकार कसले चलाएको छ भनेर कसैले भन्न सक्छ अहिले नेपालमा? कसले चलाएको छ, कसले चलाएको छ? भित्रकाले चलाएका छन् कि बाहिरकाले चलाएका छन् कि भित्रैका पर्दा पछाडिकाले चलाएका छन् कि अगाडिकाले?
कसले चलाएको छ सरकार?
प्रश्न छ त, श्रीमान पाँचहरूले बनाएको हो, उहाँहरूले चलाउनु भएको होला, संविधान मिचेर बनाउनु भएको हो, उहाँहरूले चलाउनु भएको होला, वा जो जो ओलीका विरुद्ध लागेका थिए देशी विदेशी तिनले मादल बजाइरह होलान्, डान्स देउबाजीको बिचरा निरीहतापूर्वक सरकारै बनाउन 88 दिन लाग्यो। हामी के भनौँ? त्यसैले टिप्पणी गर्नुपर्ने त कारणै छैन। काम के गर्यो भन्दा हाइकाडो दिन बितायो।
ए यतिका धेरै यहाँ सरकारका उपलब्धि भनेर 100 दिनका उपलब्धि यो पाना मैले तपाईँलाई पनि उपलब्ध गराएको छु, बालुवाटारले जारी गरेको छ। तपाईँलाई यो सरकारका यी उपलब्धि हेरिसकेपछि के भन्नु छ, टिप्पणी के छ?
अब यो एउटा एउटाको भन्दाखेरि त तपाईँको समय नै जाला। अघिल्लो सरकारले उपलब्धि भनेर जे लिएर आएको छ म एउटै बताइदिन्छु, सन्तुलित के नेपाल पहिला परराष्ट्र नीति होइन त, एक नम्बरमै त्यही लेखाएको रहेछ नि त।
नेपाल पहिला छ।
तपाईँलाई के लाग्छ त? सन्तुलित परराष्ट्र नीति भयो, अफगानिस्तानमा त्यत्रो घटना घट्यो, सार्कको अध्यक्ष राष्ट्र नेपाल, काहीँ केही गरेर देख्नुभयो? नेपाली अलपत्र परे तिनको पनि रेस्क्यु गरेन, जबकि त्यही अफगानिस्तान हो, केपी ओलीको पालामा 24 घन्टामा मान्छे त रेस्क्यु गरिए। एउटै उदाहरण।
ठिक छ।
दोस्रो, उहाँहरूको गजब सन्तुलित परराष्ट्र नीति, नेपाल पहिला, ठिक हो, को चाहिँ नेपाल दोस्रो भन्छ र? देशभक्त नेपाली कसैले पनि भन्दैन। उहाँहरूलाई यो नेपाल पहिला किन भन्नु पर्यो भने उहाँहरूलाई त्यो नेपाल पहिला नभन्दाखेरि उहाँहरूको जसले बनाएका थिए तिनीहरूप्रतिको बाट जनताको ध्यान चाहिँ मोड्नका निम्ति बनाएको। उहाँहरू नेपाल पहिला भन्ने होइन, सत्ता पहिला भन्ने हुनुपर्थ्यो। यहाँ सत्ता पहिला, नेपाल पहिलो होइन। सत्ता पहिला, पार्टी दोस्रो, जनता तेस्रो भन्नु पर्थ्यो। हामी के भन्थ्यौँ भने देश पहिलो, जनता दोस्रो, पार्टी तेस्रो, व्यक्ति चौथो, यही हो। अब सफल खोप कुटनीति के कुटनीति? केपी ओलीले 1 करोड 61 लाख राखेको थियो, यही 1 करोड 50 लाख व्यवस्थापन रे वितरण हो, त्यो पनि मेयरको घरहरूमा सिद्धियो। अब त्यसैको अरू म एउटा अर्को अनि अर्को परराष्ट्रमा गएर चाहिँ के पाखुरा सुर्केर
तपाईँले एउटा कुरा छुट्याउनु भयो, यो परराष्ट्रमा चाहिँ राजदूतहरूलाई फिर्ता ल्याइयो, नयाँ राजदूत नियुक्त गर्न सकेन, अन्तर्राष्ट्रिय बेइज्जतीको स्थिति अहिले छ।
भनिसकेँ नि त, सत्ता पहिला भन्नेले गर्ने त्यही हो क्या, त्यसमा जान्न म। त्योभन्दा अर्को गम्भीर कुरा बताइदिन्छु। शेरबहादुर देउवा फसेको कि फसाइएको? शेरबहादुर देउवालाई कसले चलाएको? शेरबहादुर देउवाको पूर्ववर्ती सभापति को हो र प्रधानमन्त्री पनि को हो नेपाली कङ्ग्रेसको तर्फबाट? सुशील कोइराला हो कि होइन? स्वर्गीय सुशील कोइराला। उहाँको पालामा हुम्ला सम्बन्धी विवाद उठ्दाखेरि त्यतिखेर छलफल भएर यो त्यो विषय सकिएको हो कि होइन? अनि अहिले नेपाली काङ्ग्रेसको एउटा कुन चाहिँले उटुङ्ग्याले वक्तव्य निकाले भरमा उहाँहरूले छानबिन समिति बनाउनु भएको छ। अनि के पाखुरा सुर्केको किन ल के पाखुरा सुर्केको त्यो के पुष्टि गर्नु पर्यो?
चीनको नाका।
इस्यु उचालेर मात्रै हुँदैन नि त, त्यो इस्यु हिजो सल्भ गर्ने आज यस्तो माकुरी जालोमा फसेर हिँड्नुहुन्छ त, त्यही हो। सन्तुलित देखियो होइन, त्यो पनि देखियो परराष्ट्रको तपाईँले दोहोऱ्याएको हुनाले।
जयसिंह धामीलाई पनि बिर्सिनु भएन।
त्यो त उहाँहरूको हुती नै छैन त भनेको। कुटनीतिक नोट पठाएको अरे तपाईँले पाउनुभयो, तपाईँ त मिडिया हो नि, त्यो कुटनीतिक नोट माग्नु न, सूचनाको हक कहाँ गयो हजुर? मेरो मै मन्त्री हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा त तपाईँहरूले त छाती पिटेर तिनटोलियामा गएर दिउँसै के अरे बोल्न पाइएन भनेर गुवा गुवा बाउ मर्या दिन आमा मर्या दिन पनि त्यति रुँदैन थियो होला, त्यति रोएका थिए। खोइ त अहिले हाँसिरहेछ नि त पत्रकार, खोइ सूचनाको हक खोइ बताइदिनुहोस्। कोभिडको मैले यति नै भने। अब विपद जोखिम रे 2 लाख हेक्टर धान खेती नष्ट भयो, अस्ति त्यत्रो बाढी पहिरो आयो। विपद व्यवस्थापनमा केपी ओली सरकारले छुट्टै कानुनी प्रबन्ध र व्यवस्थापकीय प्रबन्ध गरेको छ नि। यो सबै कुरा के हो भने त्यो गर्नै पर्ने कुरा हो, त्यसमा केही पनि गरेको छैन। अब हेरौँला नि त राहत के पाउँदा रहेछन्। जसको किसानहरू अहिले ध्वस्त भए, फाँट फाँटमा खेत खेतमा बारी बारीमा त्यो देख्नु भएको छ। के दिनुहुन्छ यसको समीक्षा त पछि गर्नु पर्यो, फलोअप गर्नु होला। अर्को सडक यातायात तथा यातायातको पहुँच विस्तार रे 1410वटा योजना काट्नेले के विस्तार गर्नु? 3 महिनामा के चमत्कार गर्नुभयो?
यसो गरौँ होला, यसो गरौँ।
सरकार बनाउन त्यत्रो अवधि लाउनेले के गर्नुभयो?
मलाई चाहिँ के लाग्यो भने नि, यो अघि ओलीले भने जस्तै यो खासै समीक्षा योग्य विषय त यहाँ खासै केही छैनन्।
अर्को भन्छु भूमिहीन दलितको हाँस उठ्दो कुरा नि, मर्नु गरी हाँस्नुपर्ने भयो क्या यो त, एकचोटि होइन तिनचोटि हाँस्नुपर्ने भयो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्याको दीर्घकालीन समाधान गर्न राष्ट्रिय भूमि आयोग गठन। को कहाँ भूमि आयोग? बरु भत्काउनु भयो, काम अगाडि बढिसक्थ्यो, कतिले त्यो धनी पूर्जा पाइसक्थे। हिजो अस्ति उफ्रिनु भयो, कार्यकर्तालाई जाहिर खुवायो, अहिले उहाँले को प्रोफेसनल लिएर आउनु भएको छ? कुन जिल्लामा बनाएको छ? छैन। यस्तो नक्कली कुरा गरेर पनि मजा लिनुहुन्छ भने हामी शुभेच्छा भन्छौँ र यस्ता काम धेरै गरोस्, यस्तै यस्ता नक्कली कुरा धेरै गरोस् है। अब यसमा भन्नुपर्ने कुरै केही छैन, यसमा तपाईँहरूलाई नै जाँगर चल्या छ र है।
खासै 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 जाँगर छैन, सही हो।
अब विद्युत लाइनमा विस्तार अरे दिन कति घन्टा गएको छ? म दावासाथ भन्छु, मैले पहिला पनि भनेको हुन त अब कुलमानको बारेमा बोल्नुहुन्न भन्छन्, व्यक्तिको कुरा हो त्यो। उनका पालामा कति किलोमिटर ट्रान्समिसन लाइन बन्यो तपाईँहरूले रिपोर्ट गर्न सक्नुहुन्छ? कति उत्पादित बिजुली खेर गइरहेछ याद छ? त्यसैले स्टन्टबाजीमा नजाउँ के, तथ्यमा जाउँ। हामी बढ्ता स्टन्टबाजी गरेर देशको डेभलपमेन्ट प्रोसेसलाई चाहिँ ब्याक गर्ने, एकछिनमा रमाउनेवाला हौँ क्या। त्यही छ उहाँहरूको परराष्ट्र नीतिभित्र। देउवालाई अर्को सोध्छु नि म, यहीँबाट तपाईँकोबाट सोध्छु। उहाँले संसद एक दिन अवरुद्ध गर्नुभएको थियो उहाँको दलले, त्यो के अरे एमसिसी लिएर आऊ भनेर। अनि देउबा आफै प्रधानमन्त्री, सहीकर्ता प्रचण्ड आफै पछाडि बसेर मादल ठोक्ने। खोइ त त्यो एमसिसी कि पास गर्नु पऱ्यो कि फेल गर्नु पऱ्यो? खोइ त त्यो खोइ। त्यसैले यो गफ दिए जस्तो सजिलो छैन। यी सबै के हुन् भने दुनियाँको आँखामा छारो हाल्ने। यो सरकारको समीक्षा किन नगरौँ भने हुटिट्याउले सगर थाम्दैन भन्ने सत्य हो, थाम्छ कि भन्ने लागेर बोकेको थियो है। बोकेर बोकेका चिजले त शिकार त गर्दैन, तालिम प्राप्त नै चाहियो।
तर अब बाँकी अवधि त अब यो सरकारले नै देश चलाउने स्थिति छ। अर्ली इलेक्सनको पनि कुरा आएको छ, तपाईँहरूसँग अलिकति त्यस्तो साँठगाँठ देउवाको ओलीसँग साँठगाँठ पनि बढ्दो छ। अर्को कुरा चाहिँ देउवा र प्रचण्ड बिच आधा आधीको एक खालको सम्झौता छ, पहिला ओलीसँग भए जस्तो पाउनुहोस् है। अनि अब देउवाले आफ्नो अवधि सकिसकेपछि प्रचण्डलाई दिनुभन्दा अर्ली इलेक्सनतिर जानु ठिक हुन्छ भन्ने मनोदशामा देउवा छन्। ओली र देउवा बिचमा भित्रभित्र केही पाक्दैछ भन्छन्, तपाईँलाई अलिक थाहा हुन्छ, भनिदिनुहोस्।
यो प्राकृतिक गठजोडै होइन। पहिलो कुरा नेपाली काङ्ग्रेसको महाधिवेशनै सर्छ, हुनेवाला छैन। यद्यपि त्यो मेरो विषय होइन है फेरि, तर सत्तारूढ प्रमुख सत्तारूढ घटकको कुरा हो त्यो। त्यसले के असर पर्छ, एमालेमा गडबड हुँदा के असर पर्यो, त्यहाँ गडबड हुँदा के असर पर्छ, त्यो म भन्न सक्दिनँ, एक कुरा। दुई, यो संसदमा उहाँहरूले के पास गराउनु भयो, कतिवटा बिल पास गराउनु भयो, के बिल दिनुभयो, बिजनेस के दिनुभयो, केही दिनुभयो? दिनु भएन। उहाँहरूले एउटा कुरा भन्न सक्नुहुन्छ, संसदै चल्न दिएको छैन प्रतिपक्षीले। चल्न नदिए पनि त हामीले नदिन खोजेको विषय त कालो धनलाई सेतो बनाउने, गाढ धनलाई वैधता प्रदान गर्ने समेत कुरा चाहिँ लिएर आउनुभयो नि त, पास गरे होइन। हामी नारा लगाइराख्ने, उहाँहरूले गुरिल्ला दौडे चाहिँ गरेर अर्थमन्त्री दौडेर त्यो चाहिँ ताली ठोक्ने गरे होइन र, रोक्या के थियो, गर्नुभयो केही? एसिड सम्बन्धी कुरा, आक्रमण सम्बन्धी कुरा त केही गर्नुभयो? केही गर्नुभयो? गर्नु भएन। उहाँहरूको काम के भयो? हिजो अध्यादेश ल्याउन पाइँदैन दल सम्बन्धी भन्नुभयो, आज लिएर आएर पनि
मेरो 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 अलि सोझो, हामीसँग समयको पनि दबाब हुने भएको कारणले अर्ली इलेक्सनको सम्भावना कति छ त्यो भनिदिनु।
म पहिला त्यो भन्छु नि, अध्यादेश हिजो किन विरोध गरेको, आज लिएर आएर पनि फिर्ता लिएर पनि दल फुटाएर पनि 20% झार्ने पनि लोकतन्त्रवादी भयो। यो चाहिँ के हो भने महाप्रतिगामीहरू, किनभने प्रचण्डको एउटा भाषा छ कि प्रचण्डले मान्छे मारेको हुनाले उनलाई क्रान्तिकारी मानिदिनु पर्ने हो। प्रचण्डले बोले जे पनि क्रान्तिकारी हुन्छ, प्रचण्डले पनि जवाब दियो नि त।
म त अर्ली इलेक्सनको सोध्दैछु, अर्ली इलेक्सन तपाईँ घुमाइरहनु भयो।
अर्ली इलेक्सन भयो भने हामी स्वागत गर्छौँ, हामी स्वागत गर्छौँ। यो संसद त चल्न सक्दैन है, किनभने त्यो स्वाभाविक गठबन्धन छैन। मैले अघि नै भने हुटी ट्याउले सगर थाम्दैन थियो। बेकारको यो के के न हुन्छ भनेर पुतली सरकार बनाएर के हुन्छ, त्यो अर्काले बनाइदिए सरकार, इच्छा शक्ति नै छैन। केही गर्छु भने इच्छा शक्ति थियो भने त 88 दिन लाग्दैन थियो। त्यहाँमाथि कसैले नचिने मान्छे लिएर आएर मन्त्री बनाउनु पर्दैन थियो। जसले सरकार बनाइदिए, परमादेश बनाइदिए, उनले दिए मान्छे नाम चाहिँ समेत हालेर जानुभयो भनेपछि अब यसले त के काम गर्छ त? केही पनि काम गर्दैन।
अर्को
देशको समय, राज्यको समय दिनदिनै बर्बादी। म तपाईँलाई एउटा कुरा बताउँछु, यो देशले 154 वर्ष बर्बाद गरेको छ। 104 वर्ष राणाकाल, 30 वर्ष पञ्चायतकाल, 10 वर्ष माओवादी जनयुद्धकाल हो कि, अनि राजाको पनि के के काल जोड्नुहोस् अलिकति, त्यो सत्ता लिएको त्यो फर्किँदा त्यो होइन।
अब यो फेरि फर्किँदाखेरि सुन्नु न प्रमुख प्रतिपक्ष
मैले भनेको अब सधैँ यसो गरेर बस्ने अनि हाम्रो देश समृद्ध भएको देख्नुपर्ने, सुखी भएको देख्नुपर्ने सपनामा कि यथार्थमा? यथार्थमा हो भने अब नेपाली जनताले पनि एउटा बोल्ड डिसिजन लिनुपर्छ कि देश बनाउनेलाई मतदान गर।
बोल्ड डिसिजन दिएर तपाईँको प्रदेशदेखि केन्द्र सरकारसम्म त्यत्रो जनमत दिएको, तपाईँहरूले जनमतलाई ध्वस्त पारिदिनु भयो, जनता कति निराश छन्।
त्यो यसो जनमत हामीले ध्वस्त पारे होइन, जनताप्रति हाम्रो गुनासो छैन। तपाईँलाई अर्को नि सत्य बताइदिउँ, नेकपा एमाले भन्ने जुन जिनिस छ नि पार्टी, त्यो नसा नसामा जनताको, देशको हरेक ठाउँमा, स्वदेश विदेशमा जहाँ पनि भएको त्यो पार्टीको त सिङ्गल बहुमत त आजसम्म आएको छैन नि। कङ्ग्रेसले 3 पल्ट लिएर आयो है। त्यसो भएको हुनाले हामी त्यो चाहन्छौँ, हामी इलेक्सनमा त्यहाँ हामी जान्छौँ।
त्यो सँगसँगै अर्को सत्यता के पनि हो भने सबभन्दा लामो 4 वर्ष करिबको अवधि एउटै सिङ्गल प्रधानमन्त्रीले लगातार यत्रो बहुमत सहित यस्तो
अनि यो त्यही भएर त हामीले अस्ति त्यही भएर थुप्रै काम अगाडि बढे, त्यही भएर थुप्रै काम, त्यही भएर थुप्रै काम अगाडि बढे।
अनुकूलतामा मौका पाएको थिएनन्।
18 महिनामा पाइपलाइनको काम पनि सकियो, अम्लेखगञ्जबाट के भन्छ त्यहाँ उसम्म पतलैयासम्मको भएका काम गरेर देखाउन चाहिँ तपाईँहरूलाई जान नपर्ने। अनि ती 3 वर्षमा भएका कामको तथ्याङ्क हामी जनताको बिचमा लिएर जान्छौँ नि।
तपाईँहरूको पनि मोटामोटी काम चाहिँ अहिले यी देउवा सरकारले 100 दिनको बताए जस्तै।
यो सबै यो यहाँ केही राम्रा भएका छन् भने ती राम्रा भएका कामको सम्पूर्ण पूर्वाधार सिर्जना गर्ने काम नेकपा एमालेको केपी ओली सरकारले नेतृत्व गरेको सरकारको काम हो है। यसमा देउवाको कुनै योगदान छैन। खोपकै कुरा पहिलो छ होइन त।
1 करोड 61 लाख त लिएर आइदिएको छ भने यहाँ त 1 करोड 50 लाख मात्रै दिया भनेको छ, 10 लाख खोप कहाँ गयो? के 10 करोड खोप खोइ लाउनु परेन छिटो छिटो है। त्यसैले यो कुरा मैले के भन्छु भने अर्ली इलेक्सन मुलुकको निम्ति गुड न्युज। हामीले त्यही भनेका थियौँ, माखो मर्दैन, 88 दिन खेर गयो, 120 दिनमा चुनाव हुन्थ्यो। त्यसैले राज्यको समय खर्च नगरौँ के, निकास दिने जनताले हो, अदालतले होइन।
हुन्छ कि हुँदैन अर्ली इलेक्सन, हुन्छ कि हुँदैन, त्यो त्यसको जवाब ठोस रूपमा आएन कि अझै पनि?
मजाले भइहाल्छ नि। अब गर्नु होइन, अब यसो छ, मैले नि सुनेको छु तपाईँले जस्तो भनेको कुरा, तपाईँले जे सोध्नुभयो मैले सुनेको छु। प्रचण्ड भने चाहिँ त्यो घिउ बेचुवा र तरबार बेचुवा जस्तो मान्छे हो, कुनै न कुनै लेनदेन बिना देउवालाई समर्थन गरेका छैन। कङ्ग्रेसकै केही साथीहरूले पनि भन्छन् भित्रभित्र त सम्झौता गरेको छ, चैतमा देखिन्छ भन्छन्। अब चैतमा उहाँको त्यो घिउ निस्किन्छ कि गोबरमा लटपटिया तरबार निस्किन्छ, काठाको दाप निस्किन्छ, त्यो हेरौँला। त्यसैले त्यो त यो सत्तारूढ गठबन्धनको हविगत यसै गरी जाने हो। त्यसैले यसले जब रन गर्न सक्दैन निर्वाचन,
सत्तारूढ गठबन्धनको यो सरकारलाई हामीले चाह्यौँ भने एक साताभित्र हामी यो सरकारलाई ढलाइदिन सक्छौँ भनेर केपी शर्मा ओलीको हिजोको वक्तव्य आएको छ। त्यसमा पनि हामीले के हुन् त्यसका आधार अलिकति तपाईँको कुरा सुन्नेछौँ। पहिला चाहिँ केपी शर्मा ओलीले यो वर्तमान सरकारलाई एक सातामा हामी ढलाउने ताकत राख्छौँ भन्नुभएको छ, यो सुनौँ।
अहिले पनि यो सरकार ढालिदिउँ भन्ने हो भने धेरै त नभनौँ, एक हप्ताभित्र यो सरकार जान्छ। एमाले ढालिदिउँ भन्ने हो भने यस्तै यस्तै साँठगाँठ के जति गठबन्धन यस्ता गर्ने हो भने त हामी 7 दिनभित्र ढालिदिन्छौँ। लोभी पापीहरू छन्, दिए भइगयो नि, सिधै हामी ढलिहाल्छ नि, त्यो कुन सा ठुलो कुरो, दिए सिद्धिने कुरा छ त्यहाँ के छ र? अरूले भन्दा हामी दिन सक्छौँ नि, अरूले 5 बिलो लाउनुपर्छ, बिलो। हामीलाई त के छ र, सिँगै आफू हो। त्यस कारण प्रचण्ड मिलाउँदा देख्नु भएन 40% ल ढ्याक्कै हामी त त्यो गर्न सक्छौँ नि, अरूले त्यो गर्न सक्छ? काङ्ग्रेसले 40% ल माधवलाई दियोस् त 40%, प्रचण्डलाई दियोस् त 40%, सक्दैन। त्यहाँ त बिरो बाँड्नुपर्छ, बिलो। गाउँघरतिर बिरो भन्ने चलन थियो, तपाईँहरूको कतिको आजकल सहरतिरै बसेका मान्छेहरूलाई त थाहा हुँदैन।
यो अध्यक्षज्यूको आशय चाहिँ देउवालाई हाम्रो समर्थनमा प्रधानमन्त्री बनाइदियो भने अहिले गठबन्धन भत्किन्छ, नयाँ आधारमा नयाँ सरकार बन्छ, देउवाकै भन्न खोज्नु भएको होला, नत्र त अरू त केही आधार देखिँदैन।
अब उहाँले के के भन्नुभयो म धेरै जान्दिनँ, तर यो सरकार चाहिँ गङ्गटो सरकार हो, यसो पाइला कतै पनि अगाडि सर्दैन, जहाँको तहीँ हुन्छ कि है। त्यसैले यस्तो सरकार बसिरहनु जरुरी छैन, चुनावमा जाने जनताले बनाइदिन्छन् क्या, कुरा त्यही हो। अब हामी ढालिदिन त किन सक्छौँ भने अहिले पनि हामी सबैभन्दा ठुलो पार्टी हो नि, 134 सिट छ हाम्रो, 335 सिटमध्ये अरूको त्यत्रो छँदै छैन। अनि अरू मन्त्री हुन नै ज्यान फालेका हुन् भनेपछि मन्त्री हुनै ज्यान फालेका हुन् पार्टी फुटाइ फुटाइकन।
ढाल्ने भन्दा पनि देउवालाई हामीले समर्थन गरिदिने।
भनेपछि यी पार्टी फुटाउने जतिलाई छोडिदिएर बाँकीलाई दिन्छु भने के प्रचण्डले 6वटा प्रचण्डलाई प्रधानमन्त्री नै दिन्छु भन्यो भने हामीले भोलि बिहान ढलिगयो नि। देउवालाई दिन्छु भने पनि देउवाले के हानिदिइहाल्छन् नि। यी देउवालाई यिनीहरूको पार्टी बलियो बन्नु पऱ्यो, देख्नु परेको छ र लडाइँ त सिधा सिधी छ नि त, एमाले र काङ्ग्रेसको बिचमा हुने हो। पोलिटिकल लडाइँ पनि त्यही हुन्छ, इकोनोमिक डिफ्रेन्सेस पनि त्यही पार्टीमा छ, आइडियोलोजी भन्नुहोस्, पोलिटिक्स भन्नुहोस् वा इकोनोमी भन्नुहोस्, समाज निर्माणका हरेक दुईवटा धारहरूमध्ये दुईवटा धार त यही हो। अब सङ्ख्या तलमाथि कसो के पर्छ त्यो बेग्लै कुरा हो, तर त्यहाँ छ भनेपछि यी अब झारपात पार्टी यो मैले पहिल्यैदेखि भन्छु च्याखेदावालाको के काम, खालमा बस्ने दुईवटा हुन् भनेपछि त्यो गर्न सकिन्छ। मलाई लाग्छ कङ्ग्रेसले पनि यिनलाई अब यो सेतो हात्ती जस्तो पालेर उता मिलाएर यो उपियाँको 5वटा टाउका जोडेर कति टिकाइराख्नु त्यो गाह्रो छ।
तपाईँले भन्नुभयो खालमा बस्ने दुई दल एमाले र काङ्ग्रेस यहाँले सङ्केत गर्न खोज्नु भएको होला होइन? अब अहिले जे माहौल बन्यो, पार्टी फुट्यो, ओली सरकारले जे अपेक्षा जनताको थियो त्यो पुरा गर्न सकेन, समयभन्दा पहिले नै अगावै ढल्यो, अनि पहिले जस्तो सहानुभूति, किनभने त्यो बेला त नाकाबन्दीसँग जुधेको अलिकति त्यो सेन्टिमेन्ट थियो, अनि त्यो बेलाको सरकारलाई अलिकति बाह्य तत्त्वले हस्तक्षेप गरेर मलाई हटाए भन्ने त्यो सहानुभूति थियो। अहिले त 4-4 वर्ष काम गर्दा आफैले अलिकति नसकेर अनि अन्टसन्टमा बढी लागेर भन्ने परेको छ जनतालाई।
यहाँ सुन्नुहोस् न, यहाँ एउटा लेखेको रहेछ क्या, पुरातात्विक सम्पदाहरूको निर्माण तीव्र। रानी पोखरी अहिले बनाएको हो देउबाले, केपी ओलीले बनाएको होइन।
तपाईँहरूको नि एउटा नि अलिकति यहाँ भनौँ है त, यहाँ सुन्नुहोस् है, यो आइएनजिओहरूले गर्छन् सानो काम, तर त्यसलाई प्रोजेक्सन गर्ने भयङ्कर होइन।
यहाँ सुन्नु, यहाँ सुन्नु नि, यहाँ त यो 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 ल सुन्नुहोस्,
यो एमालेको ओली सरकारले सामान्य कामहरू नियमित नित्य कर्मलाई पनि भयानक देखाउने।
त्यही काममा चाहिँ किन पहिला प्रगति भएन त? सुरुङ बनिरहेछ कि नित्य काम हो त?
4 वर्ष तपाईँहरूले सरकार होल्ड गरिसकेपछि 4 वर्षमा त स्वाभाविक विकास हुन्छ नि।
सुन्नुहोस्, सुरुङ भन्ने कुराको नाम सुनेको थिएन।
4 वर्षमा त
सुन्नुहोस्, अस्वाभाविकै विकास भनिदिन्छु नि। धरहरा ढल, मेरो कुरा सुन्नुहोस्,
अलिअलि काम त फरफारा गरेर पैसा निकासाका लागि पनि अलिअलि काम त गरिदिनुपर्छ नि त।
मेरो कुरा सुन्नु न तपाईँको मात्रै कुरा सुन्नुपर्ने त होइन होला नि त।
मैले दिएको छु समय।
हो, मेरो कुरा सुन्नुहोस्। तपाईँ विकासको जागरण पैदा गर्ने कुरा आफ्नो गाउँ आफै बनाउनु भन्ने सानो कुरा थियो, बुझ्नुभयो? जागरण के भयो? त्यसले कति रोजगारीमा के असर पार्यो, सोसल चेन्ज के गर्यो, सोसियो इकोनोमिक चेन्जमा के लिएर आयो, चेतनामा के लिएर आयो, एउटा रिभोल्युसन भन्ने सानो कुरा। तपाईँहरू के बुझ्नुहुन्छ भने समाजवादको कागज बोकेर हिँड्नुहुन्छ। मैले बुझेको के हो भने पँधेरामा पानी लिन जानु पर्थ्यो, टोलमा धारो आयो भने समाजवाद आयो जनतालाई, त्यो काम गऱ्यौँ हामीले, बुझ्नुभयो? त्यो सानो कुरा होइन, काउन्टर होइन।
अब सँगसँगै मैले यसलाई काउन्टर गरेँ। तपाईँहरूले सुन्नु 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 बाटो घाटो सुन्नु सुन्नु सुन्नु
सुन्नु, तपाईँको मात्रै काउन्टर चल्दैन नि, मेरो कुरा सुन्नुहोस्। अनि के अरे ल धरहरा बनायौँ, किन बनाएन त पहिला? बिचमा देउबाकै सरकार बनाएको थियो, प्रचण्डको सरकार बनाएको थियो, केपी ओली ढलेपछि किन बनाएन त? 3 वर्ष किन निधाएर घुरेर बसे? घुरेर बसेको कुरा नदेख्ने, गरेका काममा गर भनेर मन पोल्ने पेट पोल्ने भतभत भतभत भत तपाईँहरूलाई। तपाईँ पनि काङ्ग्रेस हो कि माओवादी हो, हो कि पत्रकार हो, के हो? हो। त्यसो भएपछि गरेका काम गरे भन्ने त हो नि, गरेका काम गरे। अनि सुरुङमा त्यति जाने कुरा, सुरुङको नाम सुनेका थिएनन् मान्छेले,
तपाईँलाई एउटा जवाफ दिउँ है, तपाईँले पार्टी पत्रकारिता गरेको हो, हामी चाहिँ पार्टी पत्रकारिता गरेको होइन, आजसम्म पनि त्यो दाग छैन।
हो होइन भनेदेखि एकछिन गर्यालाई गर्या भन्न सक्नु न, अनि मान्छु म। गर्यालाई चाहिँ गर्या भन्नु न। सुरुङ युग नयाँ स्टार्ट हो कि होइन नेपालको कन्टेक्स्टमा? बाटो हो कि होइन ल भन्नुहोस्। चन्द्र शमशेरको पालाको देखाएर भएन नि त्यहाँ 200 मिटर थियो भनेर। आधुनिक सुरुङ युगको सुरुवात गरे हो कि होइन? यो के कुनै सानो कुरा हो? सानो कुराको जागरण हो? ठुलो कुरा हो नि। 7 लाख मान्छेको घर बनाउने सानो कुरा हो? बिचमा किन बनेन त? यसैले यो भएको कुरालाई मिनिमाइज नगरौँ न।
होइन, त्यो नतिजामै सुरुङ बनेर हामीले उद्घाटन गर्न पाएको भए हुन्थ्यो, शिलान्यासलाई नै यहाँ बडा प्रोजेक्सन गरियो क्या।
उद्घाटन पनि गरिए, किन उद्घाटन गरिएन? कैयौँ चिजहरूको उद्घाटन गरिएछ, गरिया छैन। भएका चिज पनि हेर्न जानुहोस्। मैले भन्दै थिएँ तपाईँले काउन्टर गर्नुभयो, बठ्याइ गर्नुभयो यहाँ हो। घर अगाडि बाटो हिलाममै हिँडिसक्नु थिएन अथवा बाटै थिएन भने बाटो भत्काएर ट्र्याक मात्रै ओपन गरेको छ भने रिभोल्युसन है। ट्र्याक ओपन थियो भने नाली हाल्नु रिभोल्युसन।
सँगसँगै अर्को के पनि रियलाइज गर्नु स्वीकार्नुहोस् भने
स्कुल बन्न थिएनन् भने स्कुल बन्नु रिभोल्युसन।
नारायणगढदेखि बुटवलसम्म अहिले दसैँका यात्रुले, लाखौँ यात्रुले त्यो पुरै 120 किलोमिटर पुरै उद्रिएको छ, उधुम छ होइन।
त्यसो भए तपाईँलाई सोध्छु नि त, 1400वटा योजना काट्नु चाहिँ क्रान्तिकारी कार्य हो?
र त्यहाँ के भन्छन् भने आजसम्म त्यो सडक यति बिग्रिएको अहिलेसम्म थिएन भन्छन्।
अनि एयरपोर्ट हेर्न जानु नि त, एयरपोर्ट बनायो नि हेर्न जानु नि त, एउटा मात्रै काम त भएको छैन नि त, भइरहेका छन् नि। तपाईँहरूको रिपोर्टरहरूलाई पनि जिल्ला जिल्लामा के के भएको छ, गाउँ गाउँमा पालिका पालिकामा के भएको छ ल्याउनु भनेर देखाउनु नि एकचोटि। यो 100 दिनभित्र त्यो लिएर आइदिए भए हुन्थ्यो नि त। 100 दिनमा कतिवटा गरे, 3 वर्षमा कतिवटा गरे, त्यो चाहिँ नगर्ने। अनि भनिसकेँ म त खुसी छु, अरू पार्टीको कामै रहन्छ क्या, अपेक्षा पनि आलोचना पनि एमालेमाथि खुसी छु, गर्व लागेको छ।
पहिलो दल हो नि त, सबभन्दा बढी मत जनताले दिएको कारणले र यो काङ्ग्रेस पार्टी देउवा सरकार तपाईँहरूले परमादेशले अदालतले बनाइदियो, प्रधान न्यायाधीशले बनाइदियो भन्नुहुन्छ, तर वास्तवमा एमाले दिएको काङ्ग्रेसलाई मौका, देउवालाई।
हो, राम्रो नि त, हो। त्यसैले हामी त्यो होइन त्यो त मुद्दा हाले त्यस्तो त्यहाँ अदालतले दिया हो। अदालतले कहाँ संविधानमा कहीँ लेखेको छ घन्टा तोकेर प्रधानमन्त्री नियुक्ति गर्ने, फलानै नियुक्ति गर भन्ने कहीँ तोकेको छ?
त्यो परिस्थिति त तपाईँहरूले बनाउनु भयो नि।
नक्कली कुरा। अदालत त फसेर चुकेर ध्वस्त भएर विश्वसनीयता समाप्त भयो। अदालत को होइन कि यिनले गर्दा त्यस्तो भयो। अदालतले विश्वसनीयता प्राप्त गर्न 20 वर्ष लाग्छ। अब टोटल चेन्ज जरुरी भयो त्यहाँ।
अदालतको विश्वसनीयता खस्काउनमा त अलिअलि त तपाईँहरूको पनि योगदान त रह्यो।
थिङ्किङ हाम्रो केही पनि छैन, हाम्रो केही पनि छैन। अदालतको काममा हामीले शक्ति पृथकीकरणको सिद्धान्त माने हो। अदालतले किन राजनीतिमा प्रवेश गर्यो? अनावश्यक ढङ्गले हस्तक्षेप किन गर्यो? आजदेखि हो, मनमोहनका पालादेखि अदालत किन त्यस्तो हुन्छ? त्यसैले यो कुरा त भन्नु पऱ्यो नि त। यहाँ के अदालतको शासन हो यो देशमा? यो देशमा जनताको शासन हो, जननिर्वाचित प्रतिनिधिको शासन हो। अदालत चाहिँ जनताले बनाइदिए संरचना हो, आफै बनायो ऊ अदालत शासक हो।
ल ल ल
अदालतको सत्ता चल्छ भन्ने छ, भागभन्डा खोज्ने अदालतले।
हस् हस् हस्। यद्यपि सरकार देउवाको छ, नेपाली काङ्ग्रेस सहितको गठबन्धनको छ, सुन्नुहोस् है।
पक्षगामी कानुन बनाएर, के अरे पक्षगामी पक्षदर्शी कानुन बनाएर सजाय गर्नुपर्ने हो
ल अब म यहाँ रोकेँ। यद्यपि गठबन्धनको सरकार छ, काङ्ग्रेस नेतृत्वको, देउवा नेतृत्वको सरकार छ, तर जनमत चाहिँ एमालेमा थियो।
छ।
एमालेकै कारणले पनि यो सरकार बनेका कारणले अलिकति आलोचना, यो सत्ता त अझै एमाले नै हो होइन, त्यस अर्थमा
अनि अहिले गरेका काममा धन्यवाद दिएका छन् जनताले, हामी त खुसी छौँ। यति धेरै काम सुरु गरेका छौँ, तपाईँले यस्तै 3 वर्षमा के गर्यौँ भन्ने कुरा अबको केही समयपछि तपाईँहरूलाई यत्रो बुकलेट दिउँला, अनि फ्याक्ट चेक गर्नु होला है, फ्याक्ट चेक।
अलिकति एमालेतर्फ मैले बुझेँ, मैले भन्नु खोजेको चाहिँ देउवा सरकारको समीक्षा थियो, तर सँगसँगै यो करिब करिब सत्ता नै हो क्या एमाले पनि अहिले जनमतका हिसाबले। त्यसो भएर अलिकति एमालेको पनि हामीले समीक्षा गऱ्यौँ देउवाको सरकारको भन्दा पल्तिर गएर।
साइन
र
नचल्ने सत्ता यिनीहरूले बनाए, जनताले साइन चल्ने सत्ता एकल बहुमतको सत्ता दिनेवाला छन्। तपाईँहरू जतिसुकै भुटभुटिनुहोस्, जोसुकै तपाईँहरू भन्नाले एज अ तपाईँ मार्फत तपाईँले क्वेसन रेज गरे हुनाले एमालेका विरोधी को को छन्, अब यो माओवादी साओवादी यस्तो उस्तो छ नि, त्यो च्याउनै पर्दैन।
हस् हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शक, कार्यक्रमको निर्धारित समय सकिएको छ। एमाले नेता गोकुल बास्कोटासँग हामीले सरकारको समीक्षा र एमाले पार्टीकै पनि समीक्षा अलिकति पछिल्लो अब जुन समसामयिक घटनाक्रममा गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु, नमस्कार।